लु हेलो, अनि स्वागत छ मगनी भ्लगमा। अनि आज चाहिँ हामी हाम्रो पुरै टोल नै उठेर हामी चाहिँ फुटबल हेर्नु जाँदैछौँ। हाम्रो यहाँ भाइहरूको फुटबल छ खोर्सानीमा। अनि लु हामी चाहिँ हुटिङ दिनुको लागि जाँदैछौँ। राइटल पुरै उर्लेर बसमा, बाइकमा, के केमा जाँदैछ आज। आधी राइटल सरक्कै जाँदैछ सबैजना। हामी चाहिँ खोर्सानीसम्मको यात्रामा हिँड्यौँ है। अब चाहिँ मान्छे यी सबैजना खोर्सानी जानुको लागि रेडी भइरहेको छ। सबैजना रेडी भइरहेको छ खोर्सानी जानुलाई। पुरै सबजना आज चाहिँ रेडी भइसकेको छ। आधी राइटलै पुरै सबजना फुटबल सपोर्ट गर्नुको लागि जाँदैछ। राइटलवासीहरू सबैजना। गाडी चाहिँ फुस्रे घुमाउनु गएको छ अरे। अनि यहाँ गाडी इन्टरभ्यू हुँदैछ यहाँनिर चाहिँ। आज राइटललाई पुरै जिताउनुको लागि चाहिँ सब आधी राइटलै गइरहेको छ यहाँनिर आज। के गर्ने अरे भाउजू? कराएर जिताएर ल्याइदिने अरे। तपाईँ सुतिरहेको थियो? हाम्रो चाहिँ अब बस आइपुग्यो लगभग माथिबाट फुस्रे घुमाएर। अब चाहिँ लाग्यो, हाम्रो बस पनि आइसकेको छ। थोरै छैन गाइजहरू। सबैजना हामी बसमा पनि चढिसकेको छौँ। अब चाहिँ आज हुटिङले जिताएर आउनुपर्छ है। ल अब चाहिँ हामी पनि बसमा चढिसकेको छौँ। बसबाट अब हामी पछाडि फेरि च्याङ्कुरा दाइ हुनुहुन्छ। हुटिङ दिएर आज जिताउनुपर्छ च्याङ्कुरा दाइ। हामी चाहिँ अहिले चाहिँ पानमारा आइसकेको छौँ। हामी चाहिँ तल्लो पानमाराको बाटोबाट जाँदैछौँ। कस्तो राम्रो तोरी फुलेछ हौ पुरा। ल जाँदैछौँ खोर्सानीसम्म हामी चाहिँ अहिले। यहाँनिर चाहिँ खोर्सानीको बाटो दुईवटा भएर जताबाट लगे पनि लग, हामी चाहिँ घुम्न गएको हो। काँस फुल्दाखेरि चाहिँ एकदम राम्रो देख्ने भाइरल रोड चाहिँ यहीँनिर हो है। अहिलेको सबैभन्दा लामो पुल चाहिँ यही हो। ल लामो पुल चाहिँ हामी तर्यौँ है अहिले चाहिँ। केराबारीको लामो पुल चाहिँ हामी तर्दैछौँ। ल केराबारी चाहिँ हामी आइपुगिसक्यौँ अहिले चाहिँ। केराबारीबाट हामी ओह्रालो लाग्दैछौँ खोर्सानीको लागि अहिले चाहिँ। ल अहिले चाहिँ टायर पङ्चर भयो हाम्रो चाहिँ। यहाँ लोदर लायो लोदरेले। यो सुदन्तले लोदर लाउँदैछ। यो चाहिँ अहिले टायर पङ्चर भएको रमाइलो हो। सबैजना टायर पङ्चर भएर फोटो खिच्ने कार्यक्रममा हुनुहुन्छ सबैजना। टायर पङ्चर भएर फोटो खिच्नु पाएछ सबैजनाले। बाउ आयो। अहिले चाहिँ केराबारी यो उसमा जङ्गलमा गाडी चाहिँ पङ्चर भएर हामी चाहिँ टायर बनाउनुतिर लागिरहेछौँ। अहिले चाहिँ हामी सबैजना फोटो खिच्ने रमाइलो गर्नेमा छौँ। अहिले यहाँ सबैजनाले रेस्ट गर्नु पाउनु भएको छ अहिले चाहिँ।
अनि आज हाम्रो एक्कासी जाँदा जाँदै बाटोमा हाम्रो गाडी बिग्रियो होइन, बिग्रेको भएर चाहिँ अब यहाँ बनाउँदै हुनुहुन्छ बनाउनेहरूले। यहाँ चाहिँ फेरि हाम्रो बेग्लै रमाइलो भइरहेको छ।
एकदम। गाडी बिग्रेर?
गाडी बिग्रेर अर्को कहानीमा ट्विस्ट भएको छ यहाँ युट्युबरको।
रमाइलो भएर सबैजना अहिले। दाजुले चाहिँ बनाउँदै हुनुहुन्छ, हाम्रो दाजुले चाहिँ। टेम्पूमा गएको भए कति मजा आउँथ्यो, ठिक्क पर। अब यहाँ हेर, अब टायर पङ्चर भयो, अब हिँड्नुपर्छ ठिक्क पर, होइन? अघि मैले जाऊ टेम्पूमा भन्दा मानेनौ नि। ल छ्यामाहरू यहाँ सबैजना बसिरहनु भएको छ। माइजूहरू, हामी जेठी माइजू चाहिँ यहाँनिर पहिलोचोटि हामी जेठी माइजू आएको, त्यही भएर टायर पङ्चर भएको मैले थाहा पाइसकेँ। ल साइला दाइ आएर पनि होला हौ। ओइ, यिनीहरू किन? यहीँ टायर बनाउँदैछ। पङ्चर भएको मन दिदी र म चाहिँ च्याउ हन्टिङतिर हानिदिएको फेरि जङ्गलतिर पुरा। च्याउ चाहिँ भेटेन, जिब्री साग चाहिँ यहीँ मैले तिनवटा भेटाएको थिएँ। यतिखेर पनि जिब्री साग पाउँदो रहेछ यहाँको जङ्गलमा चाहिँ। एकदम रमाइलो भयो। यहाँ चाहिँ एकछिन हाम्रो टायर पङ्चर भएर सबजना लागि पर्नु भएको छ उहाँ चाहिँ। सबजना टायर बनाउँदै हुन्छ। यहाँनिर।
फेरि आइपुग्यो, यो रोडमा आइपुगेर चाहिँ गाडी पम्चर हुने रहेछ लक्षण। त्यो दाइ पनि पम्चर भएर ठेल्दै ठेल्दै जाँदै हुनुहुन्छ। हाम्रो पनि यहाँ पम्चर भइरहेको छ। के हो खास चाहिँ? केराबारीको जङ्गलको राज के रहेछ? भए त खोज्थेँ नि, एक मुठी भए पनि भेट्टाएँ मैले जिब्री साग आलुसँग परपरी।
ए हो र?
अब बाटो बिर्सेर कता हो थाहा नभएर फेरि हामी यहाँ अलमल भएको छौँ। यहाँ हामी खोर्सानी सुकुना बहुमुखी क्याम्पसको अगाडि चाहिँ हामी आइसकेको छौँ। यहाँदेखि मासतिर रहेछ। हामी एकछिन फेरि अलमल भइहाल्यौँ यहाँ। फाइनली हामी सबैजना आइसक्यौँ। ऊ अङ्कलले सही सलामत ल्याउनु भएको छ अहिले चाहिँ।
टायर दुलो पारी।
ल हाम्रो बस चाहिँ यही हो।
यत्रो काटिसकेको।
अन्त ल हामी चाहिँ अब जाँदैछौँ हुटिङको लागि। पुरा हुटिङ दिएरै जिताइदिउँ भनेको आज खै भर्खर आउँदैछौँ हामी। पुलचोक सुकुना चौरी चौरी रहेछ नि त। ल अब जाउँ जाउँ हामी हेर्नु जाउँ फुटबल। आमामा दर्शक त पुरा छ त हौ। अनि केटाहरूले कस्तो खेल्छ होला है आज? ला सुरु भइसकेछ त। ए होइन रहेछ, वार्मअप हुँदैछ। ल अब सुरु चाहिँ हुनु लागिसकेको रहेछ। हामी ठिकै ठिकै टाइममा आइपुगेछौँ। मेला लागिरहेछ मेला।
आज फाइनल भएर होला
आमामा पुरा आइज नि त। चटपटे हानिदिनुपर्छ चटपटे। हेलो, तेरो फोन आयो? कसको हो त? आमामा हाम्रो गाइजहरू पुरै। ला सुरु भइसकेको रहेछ नि तेरो बाजेको वार्मअप सुरु भइसकेको। दर्शक थुप्रो हुनुहुन्छ। आमामा, दर्शक त घाममा त बस्नुपर्छ त। गेम चाहिँ सुरु भइसकेको छ। गोल यार, 11 नम्बरले हान्दियो नि हौ, फ्री किक पाएको थियो। आमामा के गरेको नि मरे म त। किपर कस्तो चुम्बक जस्तो। बनाउनु चाहिँ एकदम समस्या भयो घामले। हेर्नु आएको तर घामले गर्दा नसकेर म चाहिँ यता बसिरहेको छु। मान्छेहरू चाहिँ यहाँ एकदम पुरै लाइन लागेर हेर्दै हुनुहुन्छ। दर्शक त पुरै ओहिरो छ। हाम्रो खाता खोल्न सफल भएको छ भाइहरू। गोल भाउजूले एक गोल भयो, छ्याक्क एक गोल भयो है। लु अब हाम्रो नि नभई 2 गोल लगाइसक्यो। हाम्रो धरानले चाहिँ राम्रै खेलिरहेको छ। लाई चाहिँ कुखुरा छिरेर कुखुराले कुदाएको कुदाएको छ अहिले चाहिँ। यो अहिले चाहिँ हाम्रो फुटबलको टिफिन भइसकेको छ। टिफिन खानुको लागि जानु सबैजना रेडी भइसकेको छ है। ल यी अब चाहिँ कुल्फी टाइम भइसकेको छ। कुल्फीको त अनुहारै बिग्रो त हौ। कुल्फी खाँदैछु म चाहिँ। चटपटेमा एकदम भिड छ। भ्याइ नभ्याइ छ चटपटेवाला पैसा लिनु पनि भ्याइ नभ्याइ छ, अर्डर लिनु पनि भ्याइ नभ्याइ छ। अब मिठो बनाउने फेरि अघि त मिठो लागेन है मलाई। 50 तिर्नु पनि मिठो पनि भएन अघि चाहिँ कि। अहिले चाहिँ चटैलो बनाऊ ल।
यहाँ चाहिँ हाम्रो धरानको सपोर्टमा हुनुहुन्छ सबैजना। धरान 13को सपोर्टमा।
राइटोले जित्यो, धरानले जित्यो भन्दा हुन्छ।
अहिले चाहिँ फिलहाल पथरीको 0, धरान कति गोल भयो? 2 गोल होइन?
धरान 2 गोल।
2 गोल। यता पुरा धरानको सपोर्टमा। हे गाइज, सीता बोजू के भन्न चाहनुहुन्छ?
नमस्ते, हामी चाहिँ अहिले यहाँ सुकुनाको एरियामा आएको छौँ, खोर्सानीको सुकुनामा आएको छौँ।
कस्तो लागिरहेछ तपाईँलाई?
एकदम बबाल भइरहेछ।
हामीले जित्नु भएन त?
हाम्रो टिमबाट 2 गोल भइसकेको छ, उताको टिम 0 छ होइन। हाम्रो जित निश्चित छ, जित निश्चित छ।
जित निश्चय छ। सबैजना है धरानको सपोर्टमा। यता हाम्रो काका पनि हेर्दा कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ जोस।
हामीले जित्छौँ नि?
जितिसक्यौँ भन्दा नि हुन्छ। अब 2 गोल र 0 छ है। अझै हाम्रो गोलले हाम्रो टिमले हाल्ला जस्तै छ। जितिन्छ, फिक्स जितिन्छ।
यता चाहिँ हुनुहुन्छ हाम्रो मगर्नी मिस, यहाँ बसिराख्नु भएको छ। यता सबैजना प्रायः धरानको सपोर्टमा हुनुहुन्छ। म तपाईँहरूलाई यहाँ अलिक नजिक गएर देखाउँछु।
पाउँछ नि।
तपाईँ झन् ओभर खुसी होइन? नाच्दिनु नि त एकचोटि।
हामी त धरानले जित्ने बित्तिकै चौरीमा नाच्ने हो।
नाङ्गेर पस्ने हो।
देखा न, यता देखा न। धरानले 2 गोल हाल्यो, अब 3 गोल हाल्यो।
हाम्रो चियर गर्दा गर्दा ढलिलाग्नु भएको छ।
म त गोल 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 भनेर ढलिहालिसकेँ।
होइन, म त ढले ढल्यो।
म त ढले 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 ढले।
फुल सपोर्ट है गाइज धरानलाई। प्रायः सबजना धरानकै सपोर्टमा यता पनि हुनुहुन्छ। फुल सपोर्टमा गाइजहरू। क्राउड देख्न सक्नुहुन्छ, यति धेरै क्राउड। वाउ, लभली सपोर्ट है। हाम्रो सपोर्टर त यहाँ पनि पो हुनुहुन्छ त हौ।
उयो मगर्नी भ्लग हो।
अँ, मगर्नी भ्लग। लेटाङबाट आउनुभयो होइन?
हजुर, म चाहिँ लेटाङबाट।
म्याम, यतिको त सपोर्ट त गर्नु पऱ्यो नि त होइन, खेलाडीको आमाले त। अब यहाँ अझ एक गोल हुन्छ अब फिक्स। सिट यार, मिस भएको छ। हानो! ओ, आउट भयो। पारातेलेकै हो नि होइन? पारातेलेकै हो। पारातेलेकै हो गाइजहरूले। गोल! गोल चाहिँ हुनु पऱ्यो है। कस्तो हाई बल भयो क्या, सिट यार, हाई बल। गाइस, फाइनली हामी जित्यौँ है, जित्यौँ। Well done, boys.
एकदम राम्रो खेल्यो है। ल ल, बधाई छ, नाम राख्यो है भाइ, राम्रो खेल्दो रहेछ, राम्रो लाग्यो भाइ। कस्तो त नि आमा फेरि। ल जाऊँ ठुलो आमा। ल अब चाहिँ गेम पनि सकिसकेको छ, राइटोल एफसीले जिति पनि सकेको छ। अब हामी जाँदैछौँ। हाम्रो राइटोल एफसीले चाहिँ जितिसकेको छ। अब चाहिँ हामी मैदानबाट बाहिर हुँदैछौँ। एकदम रमाइलो जितको। एक बस राइटोल आएर पनि जिताएरै छोड्यो है। Hip hip hurray! एक गाडी आएको छ गाइजहरू अनि। जाउँ, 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 जाउँ। बस रिजर्भ गरेर आएको चाहिँ जस राम्रै भयो अहिलेसम्म। म्याच फोटो खिचौँ। ल अब चाहिँ गिफ्ट पुरस्कार हस्तान्तरण गर्ने कार्यक्रम हुँदैछ। हामी चाहिँ टाढो भएकोले जाँदैछौँ। भाइहरूको पनि खेल त नराम्रो थिएन, एकदम राम्रो थियो। उहाँहरूले पनि राम्रो खेल्नु भएको थियो। अब गेम हो, लकको कुरा आउँछ, लकले नै गर्दा साथ दिएको होला धरानलाई। अब यत्रो हुटिङ गर्ने मान्छे पनि आइदिएको थियो नि त। हल्ला गरेको हेर हाम्रो टोलकोहरू। Hip hip! Hip hip! कसले जित्यो? कसले जित्यो?
खेल। कस्तो लाग्यो भाउजू?
एकदम दामी।
रमाइलो लाग्यो, दिल गदगद भयो। कस्तो भयो, रमाइलो भयो?
एकदम दुई गोल खाइहाल्यो, जितिहाल्यो।
तर उनीहरूको पनि खेल नराम्रो चाहिँ होइन है। कस्तो लाग्यो?
एकदम दामी छ।
दामी है, तर उनीहरूको पनि खेल चाहिँ नराम्रो होइन है, एकदम राम्रो लक हो। ल हामी चाहिँ अब गेम जितेर पनि घर जाने तयारीमा छौँ।
उता उता।
ल अब चाहिँ हामी घर आइपुगिसक्यौँ, गल्ली हिँड्दैछौँ। आमामामा, आज त जिताएर हुटिङले जिताएर ल्याए गाइजहरूले। ए परैसम्म लाइन छ, आधी राइटोलै पुरै गएको थियो। यहाँ खदा चाहिँ एकदम रेडी हुँदैछ हाम्रो जित्ने भाइहरूको लागि। सब रेडी भएछ, खाना पनि रेडी हुँदैछ। यहाँ बोजूले चाहिँ नातिको लागि रेडी पार्दै हुनुहुन्छ। र यो भाइले चाहिँ यो चाहिँ उचाल्नु चाहिँ पायो है, कसले पायो पाउनु चाहिँ। लु ट्रफी पनि आइसक्यो। उचाल यता यता विनरको यता देखा। गएर आज जितेको हो नि खास त। ल विनर सिल पनि आइसकेको छ यहाँनिर चाहिँ।
कोही तितिरी भाइ जत्रो छ अरे, खै नापौँ तितिरी भाइ, सिधै बस त।
हो रहेछ हौ झन्डै। कति राम्रो क्या।
यता तिनकुने छिरेर तिनकुनेबाट माथि
च्याङ्क्रा दाइ गएर जितेको हो नि आज फेरि।
च्याङ्कुरा दाइले पो जितेको।
आज जितेर दामी लाग्यो सुरुदेखि।
दामी लाग्यो,
उहाँ पनि उयो हो नि त कोच।
मैले भने त
कस्तो लाग्यो तँलाई?
अस्ति झन् त्यत्रो बेस्ट कोच पाएको होइन तल।
हाँ कस्तो लाग्यो,
म थियो त कोचको, मेरो पनि हात थियो त।
अँ भन्नु त झन्।
कस्तो लाग्यो? सेकेन्ड कोच यही हो है यहाँको आजको।
पुरस्कार आधी आधी हुन्छ अहिले।
जित्नुमा यसको हात छ पुरा, जित्नुमा आज यसको हात छ पुरा,
अहिले
सिकारेलले पुरा।
पुरस्कार आधी आधी हुन्छ।
ल्याएर तितिरी भाइ
आमा तितिरी त पुरै अल्गो भइगयो नि हौ।
खै तिम्रो पनि छिर्छ होला।
यसको पनि छिर्छ, यसको पनि ल फेरि,
ल प्रथम भयो यिनीहरू।
प्रथम
ल फेरि यसको पनि छिर्छ।
ल तितिरी भाइ भन्दा
केटाकेटीलाई पुरा यहाँ सिल कस्तो राम्रो क्या।
तितिरी भाइलाई
2100।
हिप हिप हुर्रे।
के रहेछ लु भन्नु त च्याङ्ग्रे दाइ, यो के रहेछ त्यो, के हो त्यो?
2100 मात्रै लेखेको
अनि 2100 मात्रै हो र? अनि 1 लाख भन्नु थियो त अघि तपाईँ त, अघि 1 लाख भन्नु थियो त।
अनि 1 लाखको चाहिँ खोइ त नि ठुलो।
किन लेखिरहेछ त BIKU?
2100 मात्रै छ त हिस्सा नि, 2100 मात्रै छ त नि।
के लेखेको यो?
बिक्कु राई ए म्यान अफ the match हो नि त यो त नि।
बिकु राईले चाहिँ पाएको रहेछ 2100। अनि अर्को ठुलो चाहिँ लिएन भनेको, ठुलो चाहिँ 1 लाखको चाहिँ
अँ अँ थोरै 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 भनिदिनु त, कस्तो लाग्यो तपाईँलाई आज गेम कस्तो थियो?
अब यस्तो बब्बाल दुईजनाकै टिमको राम्रो थियो, तर यहाँको चाहिँ दुई गोल चाहिँ सुरुमा पड्काइहाल्यो।
दा मोबाइल थियो हो? मान्छे कति हेर्न?
मलाई त खुसी पो लाग्यो, काम पुगिहाल्यो नि होइन।
काम पुग्यो नि, काम पुग्यो नि त्यति भए। त्यही त
अझै हाफबाट त झन् रेला पो खेल्यो केटाहरूले त।
हो र?
अब रेला खेलेको नि फेरि घरै उडी उडी हान्दै
ल ठिक छ, ल ठिक छ।
राम्रो है। अझै म त 4 गोलसम्म चाहिँ हाल्छ जस्तो लागेको थियो क्या।
तपाईँलाई बर्ख हेप्पी लागेको छ नि त।
म त बर ह्याप्पी भइरहेको थिएँ।
ल ल बधाई छ हामी सम्पूर्ण राई टोल समूहलाई।
राइटरले अझै पनि उयो जारी नै हुन्छ यहाँ।
हो ल
कति उयो टिम उयो गर्छ होइन, अझै खेल्यो भने अझै पनि जित्छ यस्तै टिम भयो भने।
ल, तपाईँ पनि किपरको, तपाईँको किपर बवाल लाग्छ क्या मलाई
अब खोइ त खेल्नु पाएको छैन,
आज। तर तपाईँको नाम पनि हल्का किपरमा, सेकेन्ड किपर।
खेलिन्छ होला। अब यहाँनिर बनिँदैछ नि त, यहाँ बनिँदैछ, यहाँ चाहिँ खेल्छु।
ल गुड, ल ठिक छ, ल
यहाँ खसी कप अब के कप हुन्छ त्यतिखेर खेलिन्छ।
ल ल ल ल।
ल
पक्कै बनाइ चाहिँ यहाँ हुँदैछ। ल ए राम्रो छ त नि। ल आगोमा झन् अर्ग्यानिक भेट। कुक चाहिँ यहाँ जनक दाहरू हुनुहुन्छ। ल के पाक्दैछ यहाँ? कराई खाली छ त? ए ल ल ल ठिक छ। जितो पनि ठ्याक्कै केटाहरूले है। ल भेना हेड कुक रहेछ, राम्रो पकाउँछ। यहाँ के पकाएको? दाल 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 भात मासु। राइटोलले जित भन न।
ए अनि सक्कु ए के अरे
ल जस डटपट छ है हाम्रो राइटोलको दिदीबहिनीहरू एकदम डटपट हुनुहुन्छ।
ए पार्टी दिएको अरे उसले।
ल हाम्रो चाहिँ खेलाडीहरूलाई खाना पाक्दैछ यहाँनिर चाहिँ। अब चाहिँ हामी चाहिँ घर जाँदैछौँ। ल मिठो खुवाउनु है खेलाडीहरूलाई, जित्ने लडी लडी जिताउनेलाई। ल भाइ आजको भ्लग चाहिँ तँलाई कस्तो लागिरहेछ जितेकोमा?
मलाई त जितेको भन्न थाहा थिएन होइन, 1 लाख पायो भनेको।
ल रमाइलो भयो आज। ल खेलाडी भाइहरू पनि आइपुग्यो। ल ल ल welcome छ, welcome. जित्नेलाई पनि, जित्नेलाई कङ्ग्रेचुलेसन, आउनेलाई सबैलाई welcome. लु अँ आउँछ त अन्त। ऊ होइन भाइ खेलेन, अर्को एउटा भाइ।